नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानलमा लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पाउने थिएँ र जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। साथै मलाई प्रेरणा स्वरूप र यस्तै कार्यक्रम सञ्चालनमा हौसला दिनका लागि मेरो च्यानल यहाँहरू समक्ष पुगेमा लाइक गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल पुस 24 गते शनिबार रहेको छ। सन् 2022 जनवरी 8 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायने र हेमन्त ऋतु। सूर्योदय बिहान 6:58 र सूर्यास्त बेलुकी 5:23 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको षष्ठी तिथि 21 घडी 51 पला उपर सप्तमी रहेको छ। पूर्वाभाद्र नक्षत्र 11 घडी 14 पला उपर उत्तरभाद्र रहेको छ। बरियान योग 24 घडी 42 पला उपर परिधि योग रहेको छ। तैतिल करण 21 घडी 51 पला उपर गर र अन्तिममा वाणिज्य करण छ। आज अहोरात्र चन्द्रमा मीनमा हुन्छन्, मीनका चन्द्रमा उत्तर हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावलाई उत्तर शुभ देखिन्छ। जहाँसम्म आज अहोरात्र जन्मिने जातक मीन राशिका हुनेछन्। मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योग, कल कारखाना, शिक्षा, धर्म, कर्म, राजनीतिमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूको खर्चिलो दिन्छ। शारीरिक र मानसिक आलसता बढ्नेछ। अनावश्यक कुरामा दिमाग खेल्नेछ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। अनावश्यक वाद विवादमा फस्ने सम्भावना भएकाले कम बोल्नुहोला, बढी सोच्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या हुन सक्छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न व्यक्तिहरूका लागि आज चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनका लाभ लिन सक्नुहुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सदा वृष राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थितिवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी, कल कारखानासँग सम्बद्ध व्यक्तिहरूका लागि आज राम्रो दिन परेको छ। नयाँ भाइ साथीसँग चिनाचान, जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ र तपाईँको आज चौतर्फी प्रशंसा हुनेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको धर्म चन्द्रमा हो, यसले धर्म लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र धार्मिक क्रियाकलापमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनका लाभ हुनेछ। तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको धेरै प्रशंसा र पुरस्कार हुनेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग तपाईँलाई उल्लेख्य रहनेछ। जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी, कल कारखानामा सम्बद्ध सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर नयाँ यात्राको नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनका खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुनसक्छ। खानपिनलाई जरुर ध्यान दिनुहोला। विगतको भन्दा तपाईँको खर्च बढेर जानेछ। मनमा अनेक तरङ्गहरू चल्नेछन्। मनलाई नियन्त्रित गर्ने प्रयास गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनस्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूको लागि तपाईँको नयाँ आजको दिन सलिफापूर्ण छ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ हुनेछ। रुकेका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ।
तपाईँको आजको दिन भलो छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक पराक्रम बढेर जानेछ। शत्रुहरू सबलाउनेछन्, सबै निस्तेज हुन्छन्। मुद्दा मामिलामा तपाईँको आज सफलता देखिन्छ। वैदेशिक योगको पनि चान्स छ। नयाँ र पुराना क्रियाकलापमा राम्रो योग देखिन्छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शिक्षा र सन्तान भावबाट सोचे आँटेभन्दा बढी उपलब्धि हात पर्नेछ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि पनि फलिफापूर्ण दिन्छ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। जहाँसम्म वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरीमा संलग्न वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज शारीरिक मानसिक आलस्यता थकान बढेर जानेछ। खर्चको अनुपात आम्दानीको भन्दा बढी नै रहनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ, तपाईँ सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको आज बोली सबैतिर नराम्रो बोले पनि बोलीमा मिष्टान्नता अनुभव गर्नेछन्। तपाईँको बोलीको प्रभावले गर्दा कुटुम्ब र परिवारबाट मनज्ञ लाभ लिन सक्नुहुन्छ। विगतको भन्दा बचतको स्तर पनि बढेर जानेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिन्छ। सोचे आँटेका कुराहरू सबै पुरा हुन्छन्। तपाईँ निर्धक्कसँग नयाँ र पुराना क्रियाकलापमा लाभ लिन सक्नुहुनेछ। आज नयाँ काम आरम्भ गर्दै हुनुहुन्छ भने स्वराशिस्थ चन्द्रमाले कुरालाई फल पूर्ण दिनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। तपाईँका रोकिएका कामहरू सजिलै बन्नेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।